नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज कार्तिक कृष्ण त्रयोदशी, नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको पहिलो दिन काग तिहार। यमराजको दूत वा सन्देशवाहकको रूपमा कागको पूजा गर्ने परम्परा।
राज्यले गलत नीति अवलम्बन गर्दा अर्थतन्त्रको मेरुदण्ड बन्न सक्ने कृषि उराठ लाग्दो अवस्थामा मुलुकको कृषि क्षेत्र चरम भ्रष्टाचारको फन्दामा।
सरकारले विपद पीडित उद्धार राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने, एसियाली विकास बैंकबाट प्राप्त हुने करिब 13.25 अर्बको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने।
कोप 28मा जलवायु परिवर्तनबाट प्रभावित नेपालका स्थानीयलाई सहभागी गराउने सरकारको तयारी। नेपालले भोगिरहेका समस्या प्रमाणित गरेर देखाउने प्रयास।
3 महिनामा वैदेशिक शिक्षकको नाममा झन्डै 33 अर्ब बाहिरियो। चालु आर्थिक वर्षमा पहिलो 3 महिनामै सरकारलाई सेवा आयाततर्फ 29 अर्ब 56 करोड रुपियाँ घाटा।
जलवायु परिवर्तनको असर विश्वव्यापी रूपमा देखा परिरहेका बेला भारतको राजधानी नयाँ दिल्ली वायु प्रदूषणको चपेटामा। दिल्ली सरकार कृत्रिम वर्षा गराउने तयारीमा।
र विश्वकप क्रिकेट अन्तर्गत अफगानिस्तानलाई 5 विकेटले हराउँदै दक्षिण अफ्रिकाले लिग चरण पुरा गर्यो। सेमिफाइनलमा अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्ने तयारी।
अब समाचार विस्तारमा। आज कार्तिक कृष्ण त्रयोदशी अर्थात् काग तिहार। नेपाली हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारको पहिलो दिन आज विभिन्न परिकार खान दिई कागको पूजा गर्ने परम्परा रहिआएको छ। सनातन हिन्दू समाजमा यमराजको दूत वा सन्देशवाहक पंक्षीको रूपमा कागको पूजा गरिन्छ। कागलाई यमराजको सन्देश सुनाउने दूत पनि मानिन्छ। कागको आवाजले प्रकृति अनुसार राम्रा नराम्रा खबरको अनुमान लगाइन्छ। कागले भूकम्प आदि प्राकृतिक विपत्तिको अग्रिम सूचना पनि दिन्छ भन्ने जनविश्वास छ। काग अत्यन्त चलाक पंक्षी हो। अन्न बालीमा लाग्ने किरा फट्याङ्ग्रा खाएर किसानको सहयोगी बन्ने र फोहोर वस्तु खाइदिएर वातावरण स्वच्छ राख्ने कारण पनि कागको पूजा गर्ने गरिएको हो। आज 17 घडी 13 पला अर्थात् अपराह्न 1 बजेर 16 मिनेटसम्म त्रयोदशी छ। त्यसपछि चतुर्दशी लाग्छ। यमपञ्चकको यस अवधिमा आइतबार बिहान नरक चतुर्दशी परेकाले सूर्योदय पूर्व पवित्र नदीमा गएर स्नान गरेर नर्क बगाएमा नर्कमा पर्नु पर्दैन भन्ने विश्वास पनि छ। आइतबार यमराजको द्वारपालका रूपमा कुकुरको पूजा गर्ने र साँझमा घर घरमा दीपावली गरेर लक्ष्मी पूजा गर्ने गरिन्छ। यस वर्ष सोमबार गाई पूजा र मंगलबार गोवर्धन पूजा परेको छ। नेवारी समुदायले यसै दिन पूजा समेत गर्दछन्। 29 गते बुधबार 10 बजेर 51 मिनेटमा भाइटिकाको साहित रहेको छ। सो साहितमा दिदी बहिनीले आफ्ना दाजुभाइको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै सप्तरङ्गी टीका र कहिले नओइल्याउने मखमली फुलको माला लगाइदिने प्रचलन छ।
तिहार सुरु भएसँगै काठमाडौँ लगायत देशभरका बजारमा तिहारको सामान किन्नेको भिड बढेको छ। आयुर्वेदका प्रवर्तक धन्वन्तरी तथा धनका देवता कुबेरको जन्मोत्सवका रूपमा मनाइने धनतेरसका दिन शुक्रबार नयाँ सामान किनेर घरमा भित्रैमा शुभ हुन्छ भन्ने मान्यताले यस दिन किनमेल गर्नेको संख्या बढी देखिएको थियो। उच्च र मध्यम वर्गका व्यक्तिहरू धनतेरसका दिन विलासिताका वस्तुहरू किन्ने गर्दछन्। अर्कोतिर विपन्न र निम्न वर्गका मानिसहरू आफ्नो आवश्यकता र खाँचोका वस्तुहरू खरिद गरी यो पर्व मनाउँछन्।
धनका देवता कुबेरको जन्मोत्सवका रूपमा मनाइने धनतेरसका दिनमा केही नयाँ सामानहरू घरमा किनेर भित्र्याउनुपर्छ र यस दिनमा किनेको सामानहरू शुभ हुन्छ भन्ने एक प्रकारको मान्यता रहेको छ र यसै दिन किनेका सामानहरू लक्ष्मी पूजाका दिनमा पूजा गरेर घरमा भित्र्याउने अझ यो प्रचलन रहिआएको छ। धनतेरसका दिनमा सामान कसरी किनबेच भइरहेको छ, बजार कतिको सक्रिय देखिएको छ भन्ने विषयमा केन्द्रित रहेर हामी सर्वसाधारण किनमेल गर्ने र जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी बुझ्ने प्रयत्न गर्छौँ।
धन्वन्तरीजीको समुद्र मन्थन भएको थियो, त्यो टाइममा धन्वन्तरीजीको पनि जन्म भएको थियो त्रयोदशीको दिन। त्यसकै रूपमा हामीले धन्वन्तरी जयन्ती मनाउँछौँ। धन्वन्तरी भनेको हाम्रो औषधि जुन छ नि, उहाँको सबैभन्दा पहिलो गुरु, उहाँले औषधिको ज्ञान दिनुभयो। धन्वन्तरी जयन्तीको दिन भनेको मतलब भयो हाम्रो घरमा शुभ शुभ आओस्, सामान सुन किनेको, चाँदी किनेको, पितल तामा किनेको, लोहा नकिनेको, यो राम्रो सामान किनेर हाम्रो घरमा शुभ होस्।
यो धनतेरसको दिन धन चाहिँ धन सम्पत्ति जोड्यो भने त्यो चाहिँ तेरस अथवा 13 गुणा हुन्छ भन्ने एउटा चाहिँ मान्यता चलिआएको छ। त्यसकारण आज सुन चाँदी अथवा चाहिँ गरगहनाहरू अनि तपाईँको काँसको थालहरू यस्तो किन्यो भने यसले चाहिँ धन सम्पत्तिमा वृद्धि गर्छ भने त्यो हुनाले यसो चाहिँ सुनको सामानहरू केही किन्नु भनेर आएको। परापूर्वकालदेखि चलिआएको हुनाले हुन्छ होला भन्ने छ र आजसम्म जे गर्यो ठ्याक्कै त्यो ट्रिपल नभए पनि जे होस् राम्रो भएर गइरहेछ, किनेपछि राम्रै भयो जस्तो लाग्छ हामीलाई। त्यही भएर यो चलिआएको मान्यता भनौँ ठ्याक्कै यस्तै छ भन्ने छैन, शास्त्रहरूमा यसो लेखेको कुरालाई हामीले मानिरहेछौँ अहिले।
कुबेरको बर्थडे भएर त्यो मान्छेले आजै किन्ने यो जरुरी छैन, मान्छे सुन नकिन्ने सकेर पनि मान्छे एउटा सिल्भरको कोइन पनि किन्छ, जसले जे हुन्छ मान्छे सोध्छ ल एक महिनापछि धनतेरस आउँदैछ त्यो दिन बरु किन्छ, त्यो भन्छ एकदम राम्रो हुन्छ भनेर। त्यो दिन भगवानको मान्छेले दुनियाँमा लक्ष्मीभन्दा बढी केही कुरा मान्दैन अहिले। अब जसले गाह्रो छ त्यसले त्यत्तिकै गाह्रो छ, नभए पनि मान्छेले राम्रै किनिराखेको।
धनतेरस चाहिँ यो हाम्रो धार्मिक सांस्कृतिक परम्परा हो होइन। समाजमा चाहिँ अब आफ्नो संस्कृति अनुसार आफूले सकेको सामानहरू चाहिँ आज धनतेरसको दिनमा लिएर लक्ष्मी पूजाको दिन हामी पूजा गर्छौँ, यसले चाहिँ राम्रो हुन्छ भनेर भन्छन्। होइन, यो धनतेरसलाई देखासेखीको रूपमा नलिकन आफ्नो आफ्नो सामर्थ्यले सामान्य चिजहरू पनि लिएर हामीले धनतेरस मनाउन सकिन्छ। अब सुन चाँदी नै किन्नुपर्छ भन्ने छैन।
त्यसको लागि हाम्रो यो पर्व त एकदम महत्त्वपूर्ण हो धनतेरस। अनि त्यति दिन तपाईँको सबै ग्राहकहरूले, महानुभावहरूले सबै चाँदीको सिक्काहरू भयो, सुन चाँदीको भाँडाकुँडा भयो, बर्तनहरू सबै किन्नहरू आउँछ। त्यसको लागि आज कस्टमरहरूको धेरै चाप हुन्छ अनि त्यो हिसाबले कस्टमरले डिल पनि गर्न अलिकति गाह्रो हुन्छ।
अन्य समयमा भन्दा धनतेरसका दिनमा चाँदीका सामानहरू
धेरै धेरै 70% एक्स्ट्रा हुन्छ। पर्सेन्टेज वाइज गर्दाखेरि अरू दिन तपाईँको 30% सेल हुन्छ भने आजको दिन 70% सेल हुन्छ, एक्स्ट्रा सेल हुन्छ। होइन, विगत वर्षभन्दा पनि पोहोर वर्षभन्दा अलिकति बढी छ, तर त्योभन्दा अगाडिभन्दा अलिक ठिकै थियो।
उच्च र मध्यमवर्गीय व्यक्तिहरूले यस दिनमा धनतेरसका दिनमा विलासिताका सामानहरू सरसामानहरू किनेर मनाइरहेको देखिन्छ भने निम्न र विपन्न वर्गीय व्यक्तिहरूले पनि आफूलाई आवश्यकता परेका सामानहरू किनेर आफ्नो आवश्यकता पूर्ति गरेर आफ्नो यो पर्वलाई मनाउँदै गरेको पनि देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा बिन्दु अधिकारी, काठमाडौँ।
नेपालमा भ्रष्टाचारको कहाली लाग्दो अवस्था जगजाहेर नै छ। भ्रष्टाचार देशको अघोषित नीति जस्तै नै बनिसकेकोमा दुई मत नहोला। यतिसम्म कि नेपाली अर्थतन्त्रको आधारशिलाको रूपमा हेरिएको कृषि क्षेत्र समेत भ्रष्टाचारमा चुर्लुम्म डुबिसकेको छ। कृषि प्रधान देश नेपाल कृषिजन्य उत्पादनमा पूर्ण रूपले परनिर्भर बनिसकेको अवस्थाको मुख्य कारण पनि भ्रष्टाचार नै हो। हरेक वर्ष सरकारले ल्याउने कृषि कार्यक्रमहरूको प्रभावकारिता शून्य नै छ।
नेपाली अर्थतन्त्रको आधारशिलाको रूपमा हेरिएको कृषि क्षेत्र निराश अवस्थामा पुगेको छ। 62% घर परिवार कृषिमा आश्रित छन्, तर देश कृषिजन्य उत्पादनमा परनिर्भर छ। मुलुकभित्र कृषि उत्पादन नहुँदा नेपाल कृषिमा लगभग पूर्ण रूपले परनिर्भर बनेको हो, जसका कारण वार्षिक अरबौं रुपैयाँ कृषिजन्य वस्तुको खरिद गर्न मुलुक बाहिर गइरहेको छ। खाद्य वस्तुको अत्याधिक आयातले देशको अर्थतन्त्र कमजोर बन्नुमा ठूलो भूमिका खेलेको छ। त्यति मात्र होइन, विदेशबाट वस्तुको आयात गर्दा खाद्य वस्तु महँगो मूल्यमा किन्नुपर्ने अवस्था छ। दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशिएकै कारण निम्न र मध्यम वर्गीय नागरिकलाई दैनिकी टार्न धौधौ परेको छ। विडम्बना के छ भने जतिसुकै महँगी बढे पनि किनेर खानुपर्ने नेपाली जनताको बाध्यता राज्यको बागडोर सम्हालेर बसेकाहरूले कहिले बुझेनन् र बुझ्दैनन्। बजार मूल्यमा राज्यले नियन्त्रण गर्न नसक्दा व्यापारीहरूले मनलाग्दी रूपमा खाद्य वस्तुको मूल्य तोक्ने गरेका छन्, जसका कारण नेपालका कृषकहरूले आफ्नो उत्पादनको उचित लाभ लिन सकेका छैनन् भने उपभोक्ताहरू महँगो मूल्यमा कृषिजन्य वस्तु किन्न बाध्य छन्।
यदि सरकारले कृषि क्षेत्रको विकासमा ध्यान दिने हो भने नेपालले समृद्धिको लक्ष्यमा पुग्न धेरै समय पर्खिनु पर्दैन। कृषिको विकास हुँदा स्वाभाविक रूपमा बहुसंख्यक नेपाली जनता देशभित्रै आय आर्जनसँग जोडिन सक्ने सम्भावना प्रबल छ, किनकि कृषि क्षेत्र रोजगारीको आधार स्तम्भ बन्न सक्छ। उसो त सरकारले कृषिलाई गरिबी निवारण, बेरोजगारी अन्त्य र खाद्य सुरक्षाको रूपमा विकास गर्ने नीति नै लिएको छ। सबल अर्थतन्त्रका लागि कृषि, कृषिको व्यवसायीकरण, यान्त्रिकीकरण र मूल्य श्रृङ्खलामा जोड दिने नीति पनि छ। तर वास्तविकता फरक छ। कृषि पेसामा संलग्न किसानहरू नै चरम गरिबीमा छन्। साना र निर्वाहमुखी किसानको पेसालाई व्यवसायीकरण गर्न नसक्दा टुक्रे जमिनमा सबै किसिमका कृषि बाली लगाउने चलन छ। हरेक वर्ष सरकारले ल्याउने कृषि कार्यक्रमहरूको प्रभावकारिता शून्य छ भन्दा फरक पर्दैन। फलस्वरूप कृषि क्षेत्रले अपेक्षाकृत गति लिन सकेको छैन। आज पनि कृषि सम्बन्धी नीति, विधि र प्रक्रियाहरू परम्परागत छन्। अधिकांश नागरिकहरू देश बाहिर हुँदा खेतीयोग्य जमिनहरू बाझा छन्। जमिन लिजमा दिने र लिने प्रणालीको विकास हुन सकेको छैन। खेती गरिने परम्परागत प्रणालीमा व्यापक सुधारको खाँचो छ। सामूहिक खेतीको अवधारणामा सरकार जान नसक्नु अर्को कमजोरी हो। सरकारले कृषकलाई दिने अनुदान रकम वास्तविक किसानले पाउनै सकेका छैनन्। हरेक वर्ष सरकारले अर्बौं रकम कृषि अनुदान र सहायताका लागि भनेर छुट्याउँछ, तर त्यो रकम दलका झोलेहरूले झोलामै खेती गरेर हडप्ने गरेका छन्। वास्तविक किसानले यस्तो अनुदान वा कृषि सहायता पाउन सक्दैनन्। अर्थात् कृषि क्षेत्रमा पनि चरम भ्रष्टाचार छ, जसका कारण कृषिका अधिकांश परियोजनाहरू सफल हुन सक्दैनन्। सरकारले श्रम गर्न सक्ने र सिप सिकेका युवा युवतीहरूलाई कृषिमा आकर्षित गर्न सक्ने हो भने अझै पनि नेपालको विकासको आधार कृषि नै बन्न सक्छ। राज्यले अवलम्बन गरेका गलत नीति परिमार्जन गरेर किसान मैत्री तथा स्वदेशी उत्पादन मैत्री नीति ल्याएर त्यसको सही ढंगले कार्यान्वयन गर्न सके नेपालको अर्थतन्त्रको मेरुदण्ड बन्न सक्ने कृषि उराठ लाग्दो अवस्थाबाट मुक्त हुनेछ। तसर्थ कृषिमा देशलाई आत्मनिर्भर गराई मुलुकको कुल गृहस्थ उत्पादनमा वृद्धि गर्ने लक्ष्य राखेर त्यस अनुरूपका योजना ल्याउनु आजको आवश्यकता हो, किनकि कृषिको माध्यमबाटै मुलुकको अर्थतन्त्र सबल बन्न सक्ने ठूलो सम्भावना छ। माउन्टेन टेलिभिजन एचडी, राजनीतिक ब्युरो।
सरकारले विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले सार्वजनिक गरेको मन्त्री परिषद बैठकका निर्णयमा विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने भनिएको छ। मन्त्री परिषदले एसियाली विकास बैंकबाट बजेट सहायताको रूपमा प्राप्त हुने करिब 13 अर्ब 26 करोड रुपियाँ बराबर सहुलियत ऋण स्वीकार गर्ने, सशस्त्र प्रहरी बल नेपाल मातहतका विभिन्न कार्यालयका लागि तराईमा 6 बिघा 8 कट्टा र पहाडमा 3 रोपनी क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ।
त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्तावमा एसियाली विकास ब्याङ्कबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 10 करोड अमेरिकी डलर करिब 13 अर्ब 26 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी बल नेपाल मातहतका विभिन्न कार्यालयका लागि तराईमा 6 बिघा 8 कट्ठा र पहाडमा 3 रोपनी क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ।
साथै सरकारले मन्त्री परिषद विधेयक समितिबाट पेश भएको सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने, मन्त्री परिषद विधेयक समितिबाट पेश भएको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2080 स्वीकृत गर्ने निर्णय पनि गरेको छ।
वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले संयुक्त अरब इमिरेट्सको दुबईमा हुने जलवायु सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा नेपालका जलवायु परिवर्तनबाट प्रभावितहरू पनि सहभागी हुन सक्ने बताउनु भएको छ। मन्त्री महतोले जलवायु परिवर्तनबाट प्रभावित भएका स्थानीयहरूलाई सम्मेलनमा सहभागी हुन इच्छुक भए नाम दर्ता गराउन हरेक प्रदेशमा चिठी पठाइसकेको जानकारी गराउनुभयो। उहाँले कोप 28मा नेपालले भोगिरहेका समस्या प्रमाणित गरेर देखाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। कोपमा मात्रै गुहारेर नेपालमा जलवायु परिवर्तनबाट परेका असरहरूको समाधान नहुने भन्दै आन्तरिक रूपमा जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि गरेका पहल कदमी र तयारीका बारेमा पनि विशेष जोड दिनुपर्ने उल्लेख गर्नुभयो। कोप 28मा नेपालको तर्फबाट प्रधानमन्त्री सहभागी हुने पनि मन्त्री महतोले बताउनुभयो।
आफ्नो एउटा वक्तव्यबाट हामीले सम्बोधन गरेर यहाँबाट उहाँहरू सल्लाह सुझाव लिएर उहाँ जानुहुन्छ र त्यहाँ गइसकेपछि हाम्रो उद्देश्य, हाम्रो भिजन र हामीले राख्नुपर्ने डकुमेन्ट र क्लेम गर्नुपर्ने डकुमेन्ट, त्यो सबै चिजलाई हामीले एउटा क्लियर कट वाइज राख्न सकेनौँ भने फेरि पनि जाने, फर्केर आउने, स्ट्रङली हामी राख्न नसक्ने। किन भन्दाखेरि हामीसँग, हाम्रो मन्त्रालयसँग वास्तवमा भन्ने हो भने यति काममा साथीहरू बिजी हुनुहुन्छ कि यसको बारेमा समय दिन अलिकति भ्याएको होइन र यसलाई महत्त्वपूर्णको विषयको रूपमा पनि लिएर अलिकति जान नसकेको स्थितिमा हामीले स्वीकार गर्नै पर्छ।
कार्यक्रममा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले कोप सम्मेलनमा नेपालले अन्तर्राष्ट्रिय जगतलाई सजिलो हुने किसिमले भन्दा पनि नेपाललाई परेका समस्या केन्द्रित आवाज उठाउने बताउनुभयो।
हामीलाई परेका समस्याहरू र त्यो समस्या समाधान गर्न परेकोलाई हाम्रो आवाज के हो त्यो कुनै पनि नहिचकिचाइकन प्रष्ट रूपमा चाहिँ हामी चाहिँ एक्लै भए पनि त्यो दाबी गर्ने किसिमले, क्लेम गर्ने किसिमले प्रस्ताव राख्नुपर्छ। त्यो हिसाबले तपाईँहरूले स्ट्याटस पेपरहरू र कन्ट्रीका थिमेटिक पेपर तयार गर्नु भनेर निर्देशन भएको छ। हाम्रो लाइन पनि त्यो लाइन समातेर माननीय मन्त्रीजीको चाहिँ त्यो भिजनमा हामीले काम गरेको अवस्था छ। यो अवस्था हामीले चाहिँ पाएका छौँ। त्यसकारण पोलिटिकल्ली हामीले चाहिँ यो अब आउने कोपमा हामीले राख्ने पर्ने विषयहरू सशक्त रूपमा राख्ने चाहिँ हामीले खोजिरहेका छौँ।
जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCC का पक्षीय राष्ट्रहरूको 28औं सम्मेलन आगामी मङ्सिर 14 देखि 26 गतेसम्म UAE को दुबईमा हुँदैछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। मन्त्री परिषदको बिहिबारको बैठकले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 पारित गरेको छ। सामाजिक सञ्जालहरू फेसबुक, एक्स, टिकटक, युट्युब, इन्स्टाग्राम लगायतमा राखिने सामग्री विकृत भएको भन्दै प्रश्न उठेपछि सरकारले निर्देशिका ल्याएको हो। निर्देशिकाले नेपालमा सञ्चालन हुने सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको सकारात्मक भए पनि यसको कार्यान्वयन भने चुनौतीपूर्ण देखिन्छ।
सूचना र सञ्चार प्रविधिको विकाससँगै सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, युट्युबको दुनियाँमा समाज द्रुत गतिमा दौडिरहेको छ। अहिले सामाजिक सञ्जाल बालबालिका, युवा, वृद्ध वृद्धा सबैको आधारभूत आवश्यकता बन्न पुगेको छ। तर अहिले सामाजिक सञ्जाल सकारात्मक भन्दा नकारात्मक रूपमा यसको प्रयोग बढ्दै गएको छ। यसैलाई मध्यनजर गर्दै सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 पारित गरेको छ, जसमा सार्वजनिक प्रकृतिका बाहेक निजी मामिलाका फोटो, भिडियो अनुमति बिना खिचेर प्रकाशन र प्रसारण गर्न नपाउनेदेखि प्रचलित कानुनले निषेध गरेका क्रियाकलापहरू नक्कल गर्न तथा सेयर गर्नसम्म नपाउने जस्ता 19वटा बुँदाहरू समावेश गरिएको छ। यतिसम्म कि सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक, युट्युब चलाउनेहरूले नेपालमा सम्पर्क कार्यालय नै राख्नुपर्ने व्यवस्था गरिएको छ। तर सरकारले ल्याएको निर्देशिका कार्यान्वयनमा भने चुनौती देख्छन् विज्ञहरू।
एकदमै धेरै चुनौतीहरू छन्। अब हाम्रो जस्तो देशमा, नेपाल जस्तो देशमा बल्ल बल्ल इन्टरनेटको विस्तार सँगसँगै यसका चुनौती धेरै छन् होइन। जस्तै भन्नुहुन्छ भने तपाईँको अहिले हामीसँग सीमित स्रोत साधनहरूको उपयोग गर्नुपर्ने होइन, तपाईँको अर्को तपाईँको अभिव्यक्ति स्वतन्त्र सरकार भन्ने कुराहरू छन् जुन अहिले सामाजिक समाज देखिरहेको छ। यसलाई नियन्त्रण गर्ने जुन सरकार ल्याएको छ त्यसलाई चाहिँ अब हामीले चाहिँ अब एउटा प्राविधिक परिवर्तनको जुन अनुकूल गर्नुपर्ने देखिन्छ, त्यो चाहिँ एकदमै गाह्रो छ जस्तो लाग्छ।
निर्देशिका जारी हुनुअघि सञ्चालनमा रहेका र जारी भएपछि सञ्चालनमा आउने सामाजिक सञ्जाल प्लेटफर्म मार्फत सूचीकृत गर्नका लागि मन्त्रालयले सार्वजनिक रूपमा सूचना प्रकाशन गर्नुपर्नेछ।
हाल सञ्चालनमा रहेका सामाजिक सञ्जाल प्लेटफर्म 3 महिनाभित्र मन्त्रालयमा सूचीकरण हुनुपर्छ भने सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्ति वा संस्थाले आफै उपस्थित भई वा आफ्नो प्रतिनिधि वा अनलाइन माध्यमबाट समेत निवेदन दिन पर्नेछ। यदि सामाजिक सञ्जाल सूचीकृत नभएमा उक्त सामाजिक सञ्जाल प्लेटफर्मलाई मन्त्रालयले जुनसुकै बेला बन्द गर्न सक्नेछ। सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालनको इजाजत लिनै पर्ने र त्यसको प्रत्येक 3 वर्षमा नवीकरण गराउनु पर्ने व्यवस्था पनि गरिएको छ।
सरकारले चाहिँ अब सबै आम नागरिकलाई बुझ्ने हिसाबले एउटा क्षमताको निर्माण गर्न सकेको केसमा राम्रो हुन्छ। अनि अन्तर्राष्ट्रिय सहयोग लिने, जस्तै हाम्रो अरू देशमा कस्तो भइरहेछ हो त्यो कुरा गर्न सक्यो भने राम्रो हुन्छ। त्यो सँगसँगै जनचेतना शिक्षा जगाउने पनि एकदमै अर्को कुरा छ भने अर्को चाहिँ हामीसँग चाहिँ सहकार्य गर्ने सोसल के अरे प्लेटफर्महरू छन् त्यसलाई चाहिँ सहकार्य गर्ने भन्ने कुरा चाहिन्छ भने अर्को चाहिँ अब अनुगमन र प्रतिवेदनहरू प्रेस गर्ने र अर्को चाहिँ डिजिटल साक्षरता प्रबन्धन गर्ने नै भन्न चाहन्छु। यदि यो गर्न सकेको केसमा चाहिँ यो ल्याएको निर्देशिका चाहिँ साँच्चीकै फलदायी हुने जस्तो लाग्छ मलाई।
नेपालमा सामाजिक सञ्जाल नियमन गर्ने कानुनको लामो समयदेखि अभाव निर्देशिकाको रूपमा लागू गरिएको छ। यसबाट सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गएको अवस्थामा निर्देशिकाले विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताको वैयक्तिक विवरण गोप्य राख्नुपर्ने गरी सुरक्षा मापदण्ड अवलम्बन गर्नुपर्ने र यस्ता विवरण सार्वजनिक गर्न वा अन्य प्रयोजनमा प्रयोग गर्न नपाउने व्यवस्था गरिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताको हित र सुरक्षाको लागि आवश्यक सचेतना र सिपमूलक सामग्री निरन्तर रूपमा प्रकाशन वा प्रसारण गर्न सञ्चालकले गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। अहिले हरेक पेसा र क्षेत्रका व्यक्तिले प्रयोग गर्न सकिने सरल र सहज प्रविधि भएकाले अहिले यो व्यक्तिको साथी जस्तै बनेको हुँदा निर्देशिकालाई सही कार्यान्वयन गरेर सामाजिक सञ्जालको सदुपयोगमा जोड दिनु पर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विद्युतीय सवारीलाई प्रवर्धन गर्ने नीति लिँदा राजस्व घटेको टिप्पणी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा अर्थमन्त्री महतले इन्धनबाट चल्ने सवारीभन्दा विद्युतीय गाडीमा कम कर लाग्ने र पछिल्लो समय विद्युतीय सवारीको आयात बढेकाले राजस्व बढ्न नसकेको टिप्पणी गर्नुभएको हो। अर्थमन्त्री महतले राजस्वतर्फ सरकारले सोचेको जस्तो सफलता नभए पनि गत वर्षको यही अवधिको तुलनामा 9.33% राजस्व बढेको बताउनुभयो। राजस्व संकलनको संरचना परिवर्तन आएको भन्दै उहाँले विगतमा डिजेल र पेट्रोलका सवारी साधनहरू मात्रै आउने गरेको र त्यसमा 300% कर लाग्ने गरेको उल्लेख गर्नुभयो। उहाँले चालु आर्थिक वर्षदेखि विद्युतीय सवारीलाई प्रोत्साहन गरिरहेको र पछिल्लो समय आयात हुने सबै सवारी साधन विद्युतीय भएकाले राजस्वमा कमी आएको तर्क गर्नुभयो। महतले विद्युतीय सवारी साधनमा बढीमा 45% मात्रै कर लाग्ने गरेको बताउनुभयो। उहाँले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न कर घटाएकाले राजस्व संकलनमा ठूलो मात्रामा कमी आएको दावी गर्नुभयो।
नै यो आउँथ्यो र यो डिजेल पेट्रोलमा आधारित गाडीहरूको कुरा गर्दाखेरि झन्डै 300% सम्म जम्मा जोडेर कर हामीले उठाउँथ्यौँ। अहिले यो इलेक्ट्रिक बेस्ड गाडीहरूलाई हामीले प्रोत्साहन गरिरहेको छौँ। यद्यपि मान्यज्यूहरूले मैले चाहिँ संसदमा केही अलिकति समायोजन अलिकति बढाउने कुरा गर्दा पनि इलेक्ट्रिक गाडीहरूमा यति बढाउने र भन्ने कुराहरू आएको।
मन्त्री महतले गत आर्थिक वर्षमा सोचे जस्तो आर्थिक वृद्धि हुन नसके पनि चालु आर्थिक वर्ष सुरु भएता अर्थतन्त्रमा केही ठोस सुधारका आयात तय भएको दावी गर्नुभयो।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले अदालतमा छिट्टै न्यायाधीश नियुक्ति हुने दावी गर्नुभएको छ। शुक्रबार सर्वोच्च अदालत बार एसोसिएसनको भवन निर्माणका लागि जग्गा भोगाधिकरणको पत्र हस्तान्तरण कार्यक्रममा प्रधान न्यायाधीश श्रेष्ठले अदालतमा छिट्टै न्यायाधीश नियुक्ति हुने दावी गर्नुभएको हो। छोटो समयमा पनि न्यायप्रतिको सक्रियता बढाउने काम गरेको उहाँको दावी छ। महिलाहरू वादी भएका अंश मुद्दाहरू र नाता कायम मुद्दा छिटो छरितो गर्न अब चाँडै नै काठमाडौँ जिल्ला अदालत बाहेकका अदालतमा पनि सुरु गर्ने प्रधान न्यायाधीश श्रेष्ठले बताउनुभयो।
म आएको सायद छिटै नै मैले न्यायाधीशको नियुक्ति पहल गरेँ। सर्वोच्चमा भने एकजना त न्यायाधीश नियुक्त गर्न सकेँ, अब फेरि पनि गर्नु बाँकी नै छ।
त्यो पनि म छिटै नै पहल गर्दैछु। त्यसदेखि बाहेक पनि जहाँ उच्च अदालतमा धेरै नै टड्का रूपमा खाँचो परिसकेको थियो त्यहाँ केही न केही सम्बोधन भएको छ, जिल्ला अदालतमा सम्बोधन भएको छ। त्यसैले छोटो समयमा पनि मैले न्यायाधीश नियुक्तिको एउटा काम कारबाही न्याय प्रशासनलाई सक्रियता बढाउने काम गरेको जस्तो लाग्दछ।
प्रधान न्यायाधीश श्रेष्ठले केही समयपछि नै केही जिल्लाहरूमा भिडियो कन्फरेन्सबाट बहस व्यवस्थापन गर्ने प्रबन्ध मिलाएको जानकारी गराउनुभयो। जुम्ला, धनकुटा, माइनगर र हेटौडा इजलासमा चाँडै भिडियो कन्फरेन्सबाट बहस व्यवस्थापन गर्ने तयारी रहेको भन्दै उहाँले साना व्यवस्थापकीय कार्यबाट अनियमिततालाई कमी गर्न सकिने योजना अनुसार अघि बढिरहेको बताउनुभयो।
हामी केही अनियमिततालाई निर्मूल बनाउन नसके पनि कमी गर्न सक्छौँ कि भन्ने मलाई मनमा लागेर म कायम मुकायम प्रधान न्यायाधीश हुँदाखेरि नै अदालतमा प्रवेशलाई नियन्त्रित गरौँ, अनावश्यक व्यक्तिलाई प्रवेश पासलाई भित्र नछिराउन नदिउँ भनेर प्रवेश पासको व्यवस्था मैले गर्नु भनेर निर्देशन दिएको थिएँ।
प्रधान न्यायाधीश श्रेष्ठले काठमाडौँ जिल्ला अदालतलाई व्यवस्थित बनाउन उच्चस्तरीय समिति निर्माण गरिएको र अध्ययनपछिको रिपोर्टका आधारमा लागू गर्ने बताउनुभयो।
सहरी विकास मन्त्री सीता गुरुङले झोलुङ्गे पुललाई पर्यटनसँग जोड्नुपर्ने बताउनु भएको छ। शुक्रबार नेपालमा 10,000 भन्दा बढी झोलुङ्गे पुलहरू निर्माण सम्पन्न भएको उपलक्ष्यमा गरिएको तस्बिर प्रदर्शनीमा मन्त्री गुरुङले झोलुङ्गे पुलहरूलाई पर्यटनसँग जोड्नुपर्ने बताउनु भएको हो। उहाँले विगतमा झोलुङ्गे पुलहरू केवल एक गाउँबाट अर्को गाउँ जानको निम्ति र खोला वारपार गर्ने प्रयोजनको निम्ति बनाइने गरेको उल्लेख गर्दै अब शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार क्षेत्रको विकाससँग जोड्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। एक पहाडबाट अर्को पहाड जोड्ने झोलुङ्गे पुल निर्माण गरी पर्यटन प्रवर्धन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। यसको निम्ति मन्त्रालयले नीतिगत व्यवस्था गरिसकेको पनि उहाँले स्पष्ट पार्नुभयो।
ठाउँहरूलाई, क्षेत्रहरूलाई केन्द्रित गरेर झोलुङ्गे पुल मार्फत हामीले नेपालको पूर्वाधार विकासलाई जोड्नु आवश्यक छ। त्यही अनुसार हामी सहरी विकास मन्त्रालयले झोलुङ्गे पुलको यो उपलब्धिलाई अझ प्रस्थित गरेर लिएर जानको निम्ति आगामी दिनहरूमा खोला, नदी, खोल्साहरूमा मात्रै होइन, त्यस्तो सम्भावना बोकेको पहाडदेखि पहाडसँग जोडेर पनि जाने गरेको पुलहरू बनाउनु पर्छ भनेर हामीले नीतिगत रूपमा निर्णय गरिसकेका छौँ। पक्कै पनि यसले हिजोको भन्दा पृथक ढङ्गले सेवा सुविधा प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
उहाँले झोलुङ्गे पुललाई नागरिकको आय आर्जनसँग जोड्नुपर्ने पनि बताउनुभयो। उहाँले भूगोल अनुसार कहाँ के को व्यावसायिक खेती गर्न सकिन्छ भनेर सूचीकृत गर्न सकेमा सो क्षेत्रको आर्थिक समृद्धिमा सघाउ पुग्ने पनि बताउनुभयो।
सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संहिता सम्बन्धी सबै कानुनहरू छिटो निर्माण गर्नुपर्ने बताउनु भएको छ। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 109 जन्म जयन्तीको अवसर पारेर शुक्रबार काठमाडौँको सोवा भगवती स्थित उहाँले शालिगमा माल्यार्पण पश्चात उहाँले यस्तो बताउनु भएको हो। नेता सिंहले संविधानको अक्षरशः पालना गर्दै नेपाली जनताको असन्तुष्टिलाई सम्बोधन गर्नका लागि तीनवटै तहको सरकारलाई काम गर्ने वातावरण बनाउनु पनि संहिता सम्बन्धी कानुन निर्माणमा ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले गणेशमान सिंहले दिएको आर्थिक क्रान्तिको खाका अनुसार अघि बढ्न सके नेपाली जनताको चाहना अनुसार मुलुकलाई अघि बढाउन सकिने दावी समेत गर्नुभयो।
यो चाहिँ जुन संविधानको भावना र मर्म अनुरूप तिनै तहको सरकारलाई यो चाहिँ दिनुपर्ने अधिकारहरू चाहिँ दिलाएर आवश्यक सङ्घीय कानुनहरू समयमा चाहिँ बनाएर त्यसलाई चाहिँ लागू गर्नुको लागि अब हामीले चाहिँ ध्यान दिनुपर्छ। हाम्रो चाहिँ मूर्त अमूर्त संस्कृतिलाई चाहिँ जोगाउनेदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर उहाँले चाहिँ दिनुभएको कुरालाई त्यसलाई अब हामीले चाहिँ एउटा आधारपत्रको रूपमा राखेर अगाडि बढ्यो भने अहिलेको यो चाहिँ जुन जनतामा अलिकति निराशा जुन छाएको छ त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन चाहिँ हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरा मलाई चाहिँ लागेको छ।
नेता सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलन मार्फत नेपाली जनतालाई अधिकार दिलाउने काममा गणेशमान सिंहले खेल्नुभएको भूमिकाको चर्चा समेत गर्नुभएको थियो। गणेशमान सिंहले नेपालको राजनीतिक परिवर्तनको आन्दोलन मात्र नभई आर्थिक क्रान्तिको नयाँ खाका समेत कोर्नु भएको नेता सिंहको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। यदि तपाईँ कसैलाई सबैभन्दा अधिक कुन एप्लिकेसन प्रयोग गर्नुहुन्छ भनेर सोध्नुभयो भने अधिकांशको जवाफ टिकटक हुन्छ। प्रयोगमा आएको 5 वर्ष नगर्दै यसप्रति विश्वव्यापी आकर्षण अचम्मको बढ्दो छ। तर पछिल्लो समय एकदमै लामोदेखि जति नै छोटो समयसम्म पनि अभिनय गर्न सकिने यस एपको सदुपयोग भन्दा पनि दुरुपयोग बढ्दो छ। सरकारले पनि बढ्दो दुरुपयोगलाई लिएर उजुरी आउन थालेपछि नियमनका लागि टिकटक पदाधिकारीसँग वार्ता गरेको छ।
यतिबेला नेपालमा चाइनिज एप्स टिकटक प्रतिको आकर्षण निकै बढ्दो छ। प्रयोगकर्ताहरूको यकिन तथ्याङ्क नभए तापनि नेपालमा बसोबास गर्ने र हातमा मोबाइल हुनेहरूमध्ये सायदै कमैले टिकटक नचलाएका हुन्। सुरुमा मनोरञ्जनको माध्यम मानिएको यो एप अहिले धार्मिक, सामुदायिक र जातीय सद्भाव बिगार्ने, घृणा तथा विद्वेष फैलाउने, एकअर्काको मानमर्दन गर्ने र अश्लील सामग्री प्रचार गर्ने माध्यमका रूपमा पनि प्रयोग भइरहेको छ। यति मात्रै नभई टिकटकको लतले मनोसामाजिक समस्या समेत निम्तिरहेको छ। पछिल्लो 4 वर्ष यता साइबरमा करिब 2000 उजुरी परेकोमा अधिक टिकटकसँग सम्बन्धित रहेको खुलेको छ। यिनै समस्याहरूलाई मध्यनजर गर्दै सरकारले टिकटकका पदाधिकारीसँग वार्ता गरेको छ।
एकले अर्कालाई होच्याउने, मानमर्दन गर्ने गतिविधिहरू गरेका, सामाजिक द्वन्द्व फैलिने गरी, राष्ट्रियतामा आँच आउने गरेका गतिविधिहरू त्यसमा पोस्ट गरेकादेखि लिएर थुप्रै उजुरी आइसकेपछि अहिलेको अवस्थामा थप सुधार गरेर यसलाई नियमन र नियन्त्रण गर्न हामीले आवश्यक देख्यौँ। घुमाउरो पाराले काम गरेर नहुने भयो। हामीले डाइरेक्टली टिकटकसँग, हामीले भनेको गृह मन्त्रालय सिस्टम, खास गरी नेपाल प्रहरी अन्तर्गतको साइबर सेक्युरिटी ब्युरोले टिकटकको कार्यालयसँग डाइरेक्टली कुरा गर्नुपर्ने देखियो।
त्यसो त अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूले यो कदमको विरोध गरेका छन्। उनीहरू सरोकारवालाहरूसँग छलफल नै नगरी सरकारले आफ्ना भ्रष्टाचार लुकाउने बाटो खोजेको आरोप लगाउँछन्। यता सरकार भने गलत नियत भएको भए प्रतिबन्ध नै गर्न सक्ने, तर विकृति रोक्न चालिएको कदम भएकाले अब त्यस्ता क्रियाकलाप आफै टिकटकबाट डिलिट गराउने प्रयास रहेको दावी गर्छ।
अभिव्यक्ति स्वतन्त्रतामा रोक लाउनु पाए भए त, पर्या भए त, जस्तो इन्डियाले ब्यान गरेको छ, हामी पनि ब्यान गर्थ्यौँ। धेरै केही बैठक बस्नु पनि पर्दैन थियो, केही गर्नु पनि पर्दैन थियो। प्राविधिक रूपमा थोरै केही सेटिङ मिलाएपछि, मतलब त्यो प्राविधिक कुरा मिलाएपछि पुग्थ्यो। तर त्यसो गर्न खोजिएको छैन। यसको सृजनात्मक प्रयोग होस्, विकृत रूपमा प्रयोग नहोस् भन्ने मात्रै हाम्रो कन्सर्न हो, त्यसैका लागि हो।
बढ्दो हिंसा लगायतका नकारात्मक पक्षलाई नियमन गर्न टिकटक पनि सकारात्मक देखिएको छ। तर यस्तो भन्दैमा पूर्ण रूपमा ढुक्क हुने अवस्था भने छैन, किनकि जबसम्म सबैभन्दा पहिला टिकटकले ल्याउने दुष्परिणामबारे आफै सचेत भइँदैन तबसम्म यस्ता विकृतिबाट मुक्ति पाइँदैन, नत्र सामाजिक र राजनीतिक समस्याका रूपमा विकराल बन्दै जाने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरा पर्सन निशान तामाङका साथमा बिन्दु अधिकारी, काठमाडौँ।
भावी प्रधान सेनापतिको रोल क्रममा ल्याउने गरी जङ्गी अड्डाले अघि सारेका उपरथी ताराध्वज पाण्डेले राजीनामा दिनुभएको छ। उमेर विवादमा मुसिएपछि प्रधान सेनापति लाइनमा रहेका उपरथी ताराध्वज पाण्डेले शुक्रबार राजीनामा दिनुभएको हो। पाण्डेले राजीनामा दिए लगत्तै नेपाली सेनाको जङ्गी अड्डाले आवश्यक प्रक्रियाका लागि रक्षा मन्त्रालयमा पठाइसकेको छ। पाण्डेको राजीनामा रक्षा मन्त्रालयले अब मन्त्री परिषदमा पेश गर्नेछ। त्यसपछि मन्त्री परिषद बैठकले स्वीकृत गर्ने कानुनी प्रक्रिया छ। आगामी वर्षको भदौमा अवकाश लिने प्रधान सेनापति प्रभुराम शर्माले सेनापति बनाउने गरी बढुवा प्रक्रिया अघि सारेको बेला पाण्डेको उमेर विवाद बाहिरिएपछि पत्याउनु परेको हो। बढुवा प्रक्रिया अघि सारे लगत्तै पाण्डेले उमेर घटाएको सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रारम्भिक अध्ययन गरेर छानबिनको आवश्यकता महसुस गरी रक्षा मन्त्रालयलाई पत्राचार गरेको थियो। उमेर विवाद बाहिर आएपछि नेपाली सेनाले रथी सीताराम खड्काको नेतृत्वमा गठित 3 सदस्यीय छानबिन समितिले पनि जन्म मिति सच्याएको पाएको थियो। पाण्डेको जन्ममिति 2021 माघ 12 रहेको र पछि त्यसलाई केरमेट गरेर 2023 मङ्सिर 23 बनाएर घटाएको सार्वजनिक भएको छ। यदि 2023 को जन्ममिति कायम भएको अवस्थामा हुन्थ्यो भने उनी 57 वर्षे उमेर हदका कारण 21 महिना अघि नै अवकाश पाइसकेका हुन्थे।
5 दिनको अवधिमा सुन र चाँदीका 43,000 थान सिक्का बिक्री भएको राष्ट्र बैंकले जनाएको छ। काठमाडौँको बहवर महल स्थित राष्ट्र बैंकको टक्सार विभागले धनतेरसलाई लक्षित गरी गत आइतबारदेखि सुन चाँदीका सिक्का बिक्री सुरु गरेको थियो। सो अवधिमा सुन र चाँदीका 43,000 थान सिक्का बिक्री भएको टक्सार विभागले जनाएको हो। राष्ट्र बैंकले सुनका 10 ग्राम, 5 ग्राम र 2.5 ग्रामका सिक्का तथा चाँदीका 10 ग्राम र 25 ग्रामका सिक्का बिक्री गर्दै आएको छ। सुन चाँदीको प्रचलित बजार मूल्यमा निर्माण लागत थप गरी राष्ट्र बैंकले सिक्का बिक्री गर्ने गरेको छ। धनतेरसमा लक्ष्मीको पूजा गर्दा सुन चाँदीका सिक्का राखेर पूजा गर्ने प्रचलन रहेको छ। त्यसैले राष्ट्र बैंकले तिहारलाई लक्षित गर्दै सुन चाँदीका सिक्का बिक्री गर्दै आएको हो। राष्ट्र बैंकका अनुसार विगतका वर्षहरूमा भन्दा यस वर्ष सुन चाँदीका सिक्काको माग बढी छ। धनतेरसको दिन किनमेल गर्नु उपयुक्त मान्ने गरिएको छ।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहकी पत्नी रिना शाहको मेयर पद तत्कालै जोगिएको छ। रौतहटको मौलापुर नगरपालिकाको प्रमुख पदमा नेकपा एमालेबाट निर्वाचित शाहको पद तत्काल कायम राख्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको हो। न्यायाधीश प्रकाश मान सिंह राउतको एकल इजलासले शुक्रबार शाहलाई नगरपालिकाको प्रमुख पदमा रही यथावत काम कारवाही गर्नु दिनु भनी विपक्षीका नाममा अन्तरिम आदेश दिएको हो। शाहले दल त्याग गरेको भन्दै प्रमुख पद स्वतः रिक्त हुनुपर्ने भनी एमाले निवेदन दिएपछि निर्वाचन आयोगले असोज 29 गते पद रिक्त भएको निर्णय गरी सूचना प्रकाशित गरेको थियो। शाह दल त्याग नगरेको दाबीसहित रिट लिएर सर्वोच्च पुग्नु भएको हो। उहाँको पक्षबाट वरिष्ठ अधिवक्ताहरू हरिहर दाहाल, शम्भु थापा, रामनारायण बिडारी, अधिवक्ताहरू भीमार्जुन आचार्य, वीरेन्द्र शाह लगायतले बहस गर्नुभएको थियो। एमालेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू रविनारायण खनाल, महेश कुमार नेपाल, ईश्वरी भट्टराई, टीकाराम भट्टराई लगायतले बहस गर्नुभएको थियो।
प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले मिडिया ट्रायलबाट न्यायाधीश डराउनु नपर्ने बताउनु भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा प्रधान न्यायाधीश श्रेष्ठले मिडिया ट्रायल अनुसन्धानको क्रमदेखि नै देखिने भन्दै मिडिया ट्रायलसँग न्यायाधीश डराउनु नपर्ने बताउनु भएको हो। उहाँले आचार संहिताको विषयमा बारम्बार छलफल हुँदै गरेको बताउँदै अब फेरि नयाँ तरिकाले मिडियासँगको सम्बन्ध र प्रविधिसँगको न्यायपालिकाको सम्बन्धमा नयाँ बहस चलाउनु पर्ने स्थिति आएको उल्लेख गर्नुभयो। प्रविधि नभइकन न्यायपालिका चल्न गाह्रो रहेको भन्दै प्रधान न्यायाधीश श्रेष्ठले प्रविधि मैत्री न्यायपालिका नभए काम कारबाही धेरै पछि पर्दै जाने तर्क गर्नुभयो। जुडिसियरीलाई प्रविधिसँग नमिलाउने हो भने न्यायाधीश र न्यायालय आलोच्य भइरहने र काम कारबाहीमा शङ्का आइरहने प्रधान न्यायाधीश श्रेष्ठको भनाइ छ।
योभन्दा अगाडि नै छलफल हुँदै गरेको थियो, तर फेरि बिस्तारै सेलाएको थियो। अब फेरि यसलाई हामीले नयाँ तरिकाले मिडियासँगको सम्बन्ध र प्रविधिसँगको न्यायपालिकाको सम्बन्ध विषयमा फेरि एउटा नयाँ बहस चलाउनु पर्ने, उपस्थित गर्नुपर्ने स्थिति आएको छ। मलाई के लाग्दछ भने म पनि प्रविधिमा साह्रै विश्वास गर्छु। प्रविधिले नभइकन अब चाहिँ नि हाम्रो जुडिसियरी पनि चल्न गाह्रो छ। अहिले हामी प्रविधि मैत्री भएनौँ भने प्रविधिको बारेमा हामीले कुनै न कुनै रूपमा त्यसलाई भित्र्याएनौँ भने, जुडिसियरीमा भित्र्याएनौँ भने हाम्रा काम कारबाहीहरू धेरै पछि पर्दै जानेछ। त्यसैले यो प्रविधिको प्रयोगले के न्यायाधीश के कर्मचारी सबैलाई बाँधेको हुन्छ।
प्रधान न्यायाधीश श्रेष्ठले आर्टिफिसियल इन्टेलिजेन्स एआई अदालतमा प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले एआई अब कुनै न कुनै माध्यमबाट कोर्टमा प्रयोग गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो।
अहिले एउटा नयाँ विषय एआई आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा पनि थोरै छोएको छ यहाँ। मैले सायद संसदीय सुनवाई समितिमा अब हामी पनि आइटीमा आइएफमा केही अध्ययन त गर्नै पर्यो, हामीले अध्ययन नगरिकन हुँदैन। त्यसैले अध्ययन गर्छु है एउटा, म त्यो पनि मैले राखेको छु एउटा, त्यो यसलाई अध्ययन गर्न पाए अब हामीलाई पनि युजफुल हुन्छ है। अस्ति म चाइना गएर आएँ, त्यसैले एआई अब कुनै न कुनै माध्यमबाट हामीले कोर्टमा पनि इन्ट्रोड्युस गर्नै पर्ने स्थिति देखिएको छ र यसको लागि म कुनै न कुनै रूपमा अब केही अध्ययन गरेर के गर्न सकिन्छ भन्ने कुरा।
उहाँले अदालतमा अनलाइन प्रणालीलाई अघि बढाउनेमा जोड दिने पनि बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा नै सरकारलाई सेवा आयाततर्फ 29 अर्ब 56 करोड रुपियाँ घाटा भएको छ। आर्थिक वर्षको असोज मसान्तसम्ममा सेवा खाता अन्तर्गत भ्रमण शीर्षकतर्फ खुद 34 अर्ब 78 करोड रुपियाँ घाटा बेहोरेको सरकारले वैदेशिक शिक्षा खर्चतर्फ यसै अवधिमा 32 अर्ब 92 करोड रुपियाँ गुमाएको हो। अघिल्लो वर्षको सोही अवधिमा खुद सेवा आय 23 अर्ब 74 करोड रुपियाँले घाटामा गएको थियो। समीक्षा अवधिमा सेवा खाता अन्तर्गत भ्रमण आय 51.3 प्रतिशतले वृद्धि भई 17 अर्ब 2 करोड पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 11 अर्ब 24 करोड रहेको थियो। समीक्षा अवधिमा सेवा खाता अन्तर्गत भ्रमण व्यय 76.1 प्रतिशतले वृद्धि भई 51 अर्ब 80 करोड रुपियाँ पुगेको छ भने सो मध्ये शिक्षातर्फको व्यय 32 अर्ब 92 करोड रहेको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा भ्रमण व्यय 29 अर्ब 41 करोड रहेकोमा शिक्षातर्फको व्यय 17 अर्ब 89 करोड थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। जलवायु परिवर्तनको असर विश्वव्यापी रूपमा देखा परिरहेको बेला भारतको नयाँ दिल्ली वायु प्रदूषणको चपेटामा परेको छ। यति बेला संसारका सबैभन्दा प्रदूषित सहरको दोस्रो स्थानमा भारतको दिल्ली रहेको छ। प्रदूषणका कारण दिल्लीको पुरै जनजीवन प्रभावित भएको छ। प्रदूषण नियन्त्रण गरेर जनजीवन सहज बनाउने प्रयासमा दिल्ली सरकारले कृत्रिम वर्षा गराउने तयारी गरेको छ। हिउँद सिजन सुरु हुन लागेपछि भारतको हरियाणा लगायतका क्षेत्रका खेतमा पराल बाल्ने गर्नाले वायु प्रदूषण बढ्ने गरेको धेरै भइसक्यो। अझ दीपावलीमा भारतमा अत्याधिक मात्रामा पटाका पड्काइएका कारण वायुमण्डल अत्यन्तै धुमिल हुने गरेको छ। दिल्लीमा वायु प्रदूषण कम गर्न विद्यालय बन्द, सवारीमा जोरबिजोर प्रणाली, ट्याक्सीमा कडाई गर्ने जस्ता धेरै अनेकौं उपायहरू अपनाइरहेको छ। मुख्यमन्त्री अरविन्द केजरीवाल नेतृत्वको दिल्ली सरकारले प्रदूषण भयावह बनेका कारण नियन्त्रणका लागि कृत्रिम वर्षाको योजना नै बनाएको छ। 21 र 22 नोभेम्बरका दिन कृत्रिम वर्षा गराउने दिल्ली सरकारको योजना छ। कम वर्षाकै कारण दिल्लीको हावा प्रदूषित भएको आंकलन गरिएको छ।
सेप्टेम्बरमा मनसुन सकिएपछि वर्षा नभएका कारण हावामा प्रदूषणकारी तत्त्व जम्मा भएको विज्ञहरू बताउँछन्। अक्टोबरमा दिल्लीमा नाम मात्रको वर्षा भएको थियो। अक्टोबर 2021मा 123 मिलिलिटर वर्षा भएको दिल्लीमा अक्टोबर 2022मा 129 मिलिलिटर वर्षा भएको थियो। तर यो वर्ष अक्टोबरमा दिल्लीमा 5.4 मिलिलिटर मात्र वर्षा भयो। कृत्रिम वर्षा क्लाउड सिडिङ प्रविधि मार्फत गराइन्छ। आईआईटी कानपुरका विज्ञहरू सन् 2017 देखि नै क्लाउड सिडिङ प्रविधि मार्फत कृत्रिम वर्षा गराउने योजनामाथि काम गर्दै आएका छन्। गत जुन महिनामा आईआईटी कानपुरले प्रविधिमा सफलता हात पारेको बताइन्छ। परीक्षणका क्रममा एउटा सानो विमानलाई 5000 फिटको उचाइमा उडाइएको थियो। सोही विमानबाट क्लाउड सिडिङ प्रविधि अनुसार बादलमा रासायनिक पाउडर छर्किएको थियो, जसबाट वर्षा भएको थियो। क्लाउड सिडिङ प्रविधिमाथि 1940कै दशकदेखि काम गर्न थालिएको थियो। भियतनाम युद्धमा अमेरिकाले क्लाउड सिडिङ प्रविधिलाई हतियार बनाएको आरोप छ। उक्त युद्धमा अमेरिकाले कृत्रिम वर्षा गराएर जमिनलाई दलदल बनाइदिएको र भियतनामको सप्लाई चेन बिगारिदिएको आरोप लाग्दै आएको छ। तर यसबारे ठोस प्रमाण भने जुटिसकेको छैन। क्लाउड सिडिङ मौसममा परिवर्तन गराउने एउटा प्रविधि हो, जसबाट कृत्रिम रूपमा वर्षा गराउन सकिन्छ। यो प्रविधिमा सानो आकारका विमानलाई बादलको बीचमा उडाएर सिल्भर आयोडाइड, ड्राई आइस र क्लोराइड छर्किने गरिन्छ, जसले गर्दा बादलमा पानी जम्न थाल्छ र त्यही पानी वर्षा बन्दछ। विश्वका प्रदूषित शहरमध्ये एक चीनको राजधानी बेजिङमा प्रदूषण कम गर्न कृत्रिम वर्षा गराइन्छ। सन् 2008मा बेजिङ ओलम्पिकका क्रममा वर्षाले खेल अवरुद्ध नहोस् भनेर चीनले वेदर मोडिफिकेसन सिस्टम प्रयोग गरेर पहिला नै वर्षा गराएको थियो। यस अतिरिक्त जापान, युएई जस्ता मुलुकले पनि यस प्रकारको अभ्यास गरिसकेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
एक महिनाको युद्धपछि इजरायलद्वारा गाजामाथि झन्डै पूर्ण घेराबन्दीले प्यालेस्टाइनी अर्थतन्त्र पतन भएको स्पष्ट तस्बिर राष्ट्रसङ्घको प्रतिवेदनले प्रस्तुत गरेको छ। युद्ध सुरु भएको पहिलो महिनामा पश्चिम किनार र गाजामा कुल गृहस्थ उत्पादन जीडीपीमा 4% कमी आएको राष्ट्रसङ्घले जनाएको छ। युद्धपछि सिरिया, युक्रेन वा यसअघिका कुनै पनि इजरायल हमास युद्धमा नदेखेको आर्थिक असरले 4 लाखभन्दा धेरै प्यालेस्टाइनी गरिबीमा पुगेको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रसङ्घीय विकास कार्यक्रम तथा पश्चिम एसियाका लागि आर्थिक तथा सामाजिक आयोगले प्यालेस्टाइनीहरूमा द्वन्द्वको विनाशकारी असर देखिने पहिलो प्रतिवेदनमा युद्ध सुरु हुनुभन्दा अघि 20 अर्ब 40 करोड अमेरिकी डलर रहेको प्यालेस्टाइनी जीडीपी 8.4%ले घटेको छ। युद्ध तेस्रो महिनासम्म भयो भने 2 अर्ब 50 करोड डलरको नोक्सानका साथ जीडीपीमा 12%ले कमी आउने प्रतिवेदनले प्रक्षेपण गरेको छ। 6,60,000 प्यालेस्टाइनी गरिबीको चपेटमा पर्ने अनुमान गरिएको छ। पश्चिम एसियाका लागि राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक आयोगका कार्यकारी सचिव रोला दस्तेकीका अनुसार केही हप्ताको युद्धले हजारौं नोकरी गुमेको छ। प्रतिवेदनमा युद्धको एक महिनामा गाजामा 61% अर्थात् 1,82,000 नोकरी खोसेको अनुमान छ। पश्चिमी किनारामा झन्डै 24% अर्थात् 2,08,000 रोजगारी गुमेको छ।
अब पालो खेल समाचारको। विश्वकप क्रिकेट अन्तर्गत लीग चरणको आफ्नो अन्तिम खेलमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 5 विकेटले पराजित गरेको छ। भारतको अहमदाबादमा 245 रनको लक्ष्य दक्षिण अफ्रिकाले 15 बल बाँकी रहँदा 5 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। यसअघि नै सेमी फाइनलमा पुगिसकेको दक्षिण अफ्रिकाका लागि रसी भान डेर डुसेन 76 र एन्डिले फेहलुकवायोले 37 39 रनमा not out रहे। क्विन्टन डी ककले 41, कप्तान टेम्बा बाभुमाले 23 रन बनाए। एडेन माक्क्रमले 25 र डेभिड मिलरले 24 रन बनाए। अफगानिस्तानका रसिद खान र मोहम्मद नाबीले समान 2 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको अफगानिस्तानले निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर 244 रन बनायो। अफगानिस्तानका अजमालुल्लाह ओमर जाईले अभिजित 97, रहमत शाह र नूर अहमदले 26-26 तथा रहमान उल्लाह गुरुवाजले 25 रन बनाए। दक्षिण अफ्रिकाका जेराल्ड कोटजीले 4 तथा लुङ्गी एनगिडी र केशव महाराजले 2-2 विकेट लिए। दक्षिण अफ्रिकाले 9 खेलबाट 14 अङ्क जोडेर दोस्रो स्थानमा रहँदै सेमी फाइनल यात्रा तय गरेको छ। अफगानिस्तानले 9 मध्ये 4 खेल जितेर यसपालिको विश्वकप यात्रा टुङ्गाएको छ। यसपालि पाकिस्तान र इङ्ल्यान्ड समेतलाई हराएर अफगानिस्तानले चुनौतीपूर्ण उपस्थिति जनाएको छ। अस्ट्रेलिया विरुद्ध जितको संघारमा पुगिसकेको अफगानिस्तानले च्याम्पियन्स ट्रफीमा पनि स्थान सुरक्षित गरेको छ।
तीन नयाँ अनुहारसहित शुक्रबार नेपाली राष्ट्रिय फुटबल टोली घोषणा गरिएको छ। अखिल नेपाल फुटबल सङ्घले फिफा विश्वकप छनौटको दोस्रो चरण र एएफसी एसिया कप 2027 को छनौटका लागि 3 नयाँ खेलाडीसहित 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टोली घोषणा गरेको हो। मिडफिल्डर निशान हमाल ठकुरी, डिफेन्डर योगेश गुरुङ र फरवार्ड राजेश परियारले पहिलोपटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। अभ्यासका क्रममा घुँडामा चोट लागेपछि उनले खेल गुमाउने भएका हुन्। नेपाली टोलीको 3 गोल किपरमा किरण कुमार लिम्बू, दीपक कार्की, अभिषेक बराल छन्। डिफेन्डरमा सनी श्रेष्ठ, रोहित चन्द, अन्जन राई, आशिष चौधरी, अमृत श्रेष्ठ, एरिक विष्ट, छिरिङ लामा तथा मिडफिल्डरमा लाकेन लिम्बू, उत्सव राई, कीर्तिश रत्न, छिन्जु, मनिष डाँगी र सेसेहाङ आङदेम्बे छन्। त्यस्तै फरवार्डरमा अन्जन विष्ट, आयुष घलान, जेलेस्पी जङ कार्की, हिसुब थपलिया, सञ्जीव विष्ट छन्। नेपालले आगामी कार्तिक 30 गते घरेलु टोली युएको सामना गर्नेछ। त्यसका लागि नेपाली टोली आइतबार युए प्रस्थान गर्दैछ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार एक कार्यक्रमबीच राष्ट्रिय खेलकुद परिषद राकेपका सदस्य सचिव टङ्कलाल घिसिङले विदाई गर्नुभएको थियो।
घरेलु मैदानमा भएको खेल निकै प्रतिस्पर्धाको बिचबाट समान अङ्क बाँडेर हामीले चित्त बुझाउनु परेको थियो। तर हामी बाहिर गएर खेलेपछि हामीले राम्रो एउटा सुखद नतिजामा परिणत गर्नुभयो। यहाँहरूले राम्रो मेहनत गर्नुभएको छ। हार्दिक धन्यवाद पनि दिन चाहन्छु म सरकारको तर्फबाट, परिषदको तर्फबाट। र मैले धेरै नयाँ अनुहारहरू देखिराखेको छु। केही एन्फा अध्यक्षसँग भर्खरै खास खास पनि सोधेँ मैले कि अनन्त सन्चो रहेनछ, रोहित चन्द, त्यसै गरी मनिष डागी र किरण चेम्जोङ लगायत खेलाडीहरूको विषयमा मैले चासो व्यक्त गरेँ र टिममा त्यही जोडिने भन्ने कुराको खबर पाइसकेपछि अझ बढी म ढुक्क भएको छु।
पहिलो चरणमा नेपालले लाओस तथा यमनले श्रीलङ्कालाई हराउँदै दोस्रो चरणको यात्रा तय गरेका हुन्। यता युए र बहराइनले भने फिफा वरीयताको आधारमा सिधै दोस्रो चरणमा स्थान बनाएका हुन्।
नेपालले विश्वकप 2026 को छनौट एसियामा दोस्रो चरण पार गर्दै एसियन कप समेत खेल्ने लक्ष्यसहित तयारी गरेको छ। राष्ट्रिय फुटबलका मुख्य प्रशिक्षक भिन्सेन्जो अबल्टो एनएसको प्रशिक्षणमा 3 साताभरिको अभ्यासपछि नेपाली टोली तयार गरिएको हो। सन् 2026 को विश्वकप फुटबल छनौट अन्तर्गत एसियाको दोस्रो चरणका प्रतिस्पर्धाका लागि बलिया टोलीसँगको प्रतिस्पर्धाका लागि नेपाली टोली प्रशिक्षणमा व्यस्त छ। नेपालले समूह एचमा युएई, यमन र बहराइन जस्ता बलिया टोलीसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेलमा नै बलियो टोली संयुक्त अरब इमिरेट्स युएई को सामना गर्दैछ। अनुभवी पोर्चुगिज प्रशिक्षक पाउलो बेन्टोको प्रशिक्षणमा रहेको युएई फिफा वरीयतामा 69औं स्थानमा छ। 176औं स्थानको नेपालका लागि युएई कठिन प्रतिद्वन्दी हो, तर नेपालले विश्वकप छनौट दोस्रो चरण पार गर्ने कठिन लक्ष्य लिएको छ।
टिम हाम्रो सधैँ नै राम्रो नै छ, राम्रो नै थियो र अहिले पनि राम्रो नै छ। हाम्रो टार्गेट भनेको यो चरणबाट पनि नेक्स्ट अर्को चरणमा जाने हो र एसियन कप खेल्ने हाम्रो योपालि योजना छ। सो त्यसको लागि चाहिँ हामी एकदम हार्डवर्क गर्दैछौँ। हामी चाहिँ अब हाम्रो टार्गेट भनेको यो राउन्डबाट नै अर्को नेक्स्ट राउन्ड जाने टार्गेट छ। सो त्यस ट्रेनिङ चाहिँ हाम्रो जस राम्रो भइरहेको छ।
पहिलो चरणमा लाओसलाई हराएको नेपाल दोस्रो चरणको पहिलो खेल युएई विरुद्ध आगामी कार्तिक 30 गते प्रतिस्पर्धा गर्दैछ। नेपाली टोलीका मुख्य प्रशिक्षक एनएस अहिलेसम्म चोटले कुनै समस्या नगर्नु र तयारीमा राम्रो भएकाले नतिजामा आशावादी छन्।
We are ready. We work hard each day. We prepare with some local team friendly game. We do our best that we can, more than best that we can. In my view, we train very well and we have done so far good job till now. We don't get injury, and this is important for us. Totally young in this international experience. Many of the guys, they have a 1, 2, 3, 4 call up. Some that are new from when I come here. If you watch the team, it's totally changing.
साथै नेपाली टोलीले चरणबद्ध रूपमा घरेलु क्लबहरूसँग अभ्यास खेल पनि खेलिरहेका छन्। पहिलो खेलका लागि नेपाली टोली आगामी कार्तिक 26 गते दुबई जानेछ। खेलाडीहरूमा बलियो टोली विरुद्ध पनि सुखद नतिजा ल्याउने विश्वास बढेको छ।
एकदमै राम्रो तयारी भइरहेछ। हामी 15-20 दिन भयो हामी ट्रेनिङ क्याम्पमा बसेको होइन। सो एकदम राम्रो भइरहेछ ट्रेनिङ। प्लस लाओससँगको जितले चाहिँ हामी एकदम मोटिभेटेड छौँ होइन। आउने गेमहरू टफ छ, तर हाम्रो होममा पनि म्याच भएको कारणले चाहिँ हामीलाई एडभान्टेज पनि छ। सो आशा छ राम्रो पर्फर्मेन्स गरेर चाहिँ रिजल्ट हाम्रो हातमा पार्ने ट्राई गर्नेछौँ। तर अब लाओससँगको म्याचमा चाहिँ अलरेडी अलमोस्ट त्यही टिम छ भनौँ न, त्यही टिम छ, प्लस 3-4 जना नयाँ खेलाडीहरू हुनुहुन्छ। सो उहाँहरू सेट भइसक्नु भएको छ टिममा एकदम। अहिले टिमको एउटा बोन्डिङ राम्रो छ भनौँ न। सबैजना अब सेट भएर खेलिराख्नु भएको छ, मिहिनेत गरिराख्नु भएको छ, ट्राई आफ्नो बेस्ट दिइराख्नु भएको छ होइन। सो यो हेर्दाखेरि चाहिँ रिजल्ट चाहिँ राम्रै आउँछ भन्ने आश छ।
यसपटक नेपाली टोलीमा समेटिएका केही नयाँ खेलाडी मध्ये पोर्चुगलमा व्यावसायिक फुटबल खेलिरहेका निशान ठकुरी पनि हुन्। प्रशिक्षक एनएसले सिधै ट्रायल मार्फत उनलाई 32 खेलाडीबाट 26 सदस्यीय टोलीमा समेटेका हुन्। युएई विरुद्धको खेलपछि नेपाल यमन विरुद्ध दोस्रो खेलका लागि स्वदेश फर्किनेछ। दोस्रो खेल आगामी मंसिर 5 गते यमन विरुद्ध हुनेछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 7 बजे खेल हुने एन्फाले जनाएको छ। यसअघि घरेलु मैदानमा अन्तर्राष्ट्रिय खेलहरू प्राय साँझ 5:30 बजे हुने गरेकोमा यसपटक मुख्य प्रशिक्षक एनएसको सल्लाह अनुसार 1.5 घण्टापछि सारिएको हो। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्रेको रिपोर्ट। माउन्टेन समाचारमा पालो पाएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज कार्तिक कृष्ण त्रयोदशी, नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको पहिलो दिन काग तिहार। यमराजको दूत वा सन्देशवाहकको रूपमा कागको पूजा गर्ने परम्परा।
राज्यले गलत नीति अवलम्बन गर्दा अर्थतन्त्रको मेरुदण्ड बन्न सक्ने कृषि उरात लाग्दो अवस्थामा मुलुकको कृषि क्षेत्र चरम भ्रष्टाचारको फन्दामा।
सरकारले विपद पीडित उद्धार राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने, एसियाली विकास बैंकबाट प्राप्त हुने करिब 13.25 अर्बको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने।
कोप 28मा जलवायु परिवर्तनबाट प्रभावित नेपालका स्थानीयलाई सहभागी गराउने सरकारको तयारी, नेपालले भोगिरहेका समस्या प्रमाणित गरेर देखाउने प्रयास।
3 महिनामा वैदेशिक शिक्षकको नाममा झन्डै 33 अर्ब बाहिरियो। चालु आर्थिक वर्षमा पहिलो 3 महिनामै सरकारलाई सेवा आयतर्फ 29 अर्ब 56 करोड रुपियाँ घाटा।
जलवायु परिवर्तनको असर विश्वव्यापी रूपमा देखा परिरहेका बेला भारतको राजधानी नयाँ दिल्ली वायु प्रदूषणको चपेटामा, दिल्ली सरकार कृत्रिम वर्षा गराउने तयारीमा।
र विश्वकप क्रिकेट अन्तर्गत अफगानिस्तानलाई 5 विकेटले हराउँदै दक्षिण अफ्रिकाले लिग चरण पुरा गर्यो। सेमिफाइनलमा अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्ने तयारी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।